हेलो गाइस, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु र म पनि एकदमै सन्चै छु, आरामै छु र आज तपाईहरुको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि यो भिडियो नयाँले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। आज चाहिँ हामी हप्ताको सोमबार, आज चाहिँ साउन महिनाको अन्तिम सोमबार हो। आज साउन 28 गते। आज चाहिँ विभिन्न शिवालय मन्दिरहरूमा शिवजीको भक्त गर्नेहरू सम्पूर्ण भक्तजनहरूले एकदमै भिडभाड लाग्ने गर्दछ र म पनि आज शिवालय मन्दिरमा जाँदैछु। बिहान नुहाइधुवाइ गरी पूजाको सामानहरू रेडी गरेर अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। मन्दिर गएको सम्पूर्ण कुराहरू म हजुरहरूलाई भिडियोमा देखाउँदै जानेछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी मन्दिरतिर भेट्छौँ है त। साथीहरू, अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ है। अनि यी मन्दिरको लागि सामग्री, पूजाको सामग्री चण्डेश्वरी मन्दिरमा हामी जाँदैछौँ। हाम्रो बहिनीहरू चाहिँ अगाडि हिँडिरहेका छन्, चमक चमक मन्दिर जाने हाम्रो बहिनीले साडी लगाएर मसक्क मस्किरहेका छिन्। साथीहरू, अहिले चाहिँ हामी चण्डेश्वरी मन्दिरमा नजिक नजिक पुग्न आँटेका छौँ है। पूजाको सामग्री प्लस बहिनी पार्वती चाहिँ पछाडि सलाई किन्दैछिन्। हामीले सलाई रुममा सलाई भिजेको थियो क्या, त्यो सलाई नल्याएर आएको हो नि त। अनि
किन हाँस्यो त्यो मान्छे?
किन हाँसेको?
खोइ त तपाईँलाई हेरेर हाँस्यो त्यो मान्छे।
खै पनौती देख्यो होला नि त मलाई।
पनौती होइन, यस्तो सलाई ल्याएपछि।
पार्वतीलाई ल सलाई ल्याएर आएछ नि, यसलाई एकदमै धेरै धन्यवाद। सलाई बल्ल बल्ल पाइएको है। कतिवटा पसलहरूमा सलाई नपाइएर यहाँ लाइटर मात्र पाइँदो रहेछ क्या। पूजा गर्दाखेरि पनि सलाई चाहिन्छ नि त, हामी सलाइकै खोजीमा थियौँ। अहिले चाहिँ हामी चण्डेश्वरी नजिक नजिक गइपुगेका छौँ। अब मन्दिर गएपछि हामी सबै कुराहरू देखाउनेछौँ, हजुरहरूले हेर्दै जानुहोला है।
ए त्यो सानो बहिनी कस्तो यत्रो होला।
फाइनली गाइज, अहिले चाहिँ हामी मन्दिरमा पूजापाठ गरिसकेका छौँ र अहिले अब हाम्रो यो चाहिँ यहाँ शिवजीको भक्तजनहरू यहाँ आइरहनु भएको छ। फाइनली गाइज, अहिले चाहिँ हामीले पूजापाठको काम चाहिँ सकिसकेका छौँ र अब हामी घरतिर जाँदैछौँ। बाटोको भिडियोहरू पनि म बनाउनेछु। पूजा गर्दाखेरि भिडभाडहरू अलिकति थियो र सबैजना पूजामै व्यस्त भएकोले पूजा गरेको फोटोहरू त्यति धेरै हामीले कैद गर्न सकेनौँ। बहिनी यहाँनिर मक्क परिरहेकी छिन्, पार्वती उता गाह्रो छ। फाइनली साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु है। रुममा आएर पनि मैले कपडा चेन्ज गरिसकेको छु। अब चाहिँ म अलिकति खानेकुराहरू बनाउनु पर्छ, यत्तिकै बस्न चाहिँ सकिँदैन। फेरि भाइ बहिनीलाई पनि बोलाएको छ सबैजनालाई, त्यो भएर अब चाहिँ हामी खानेकुराहरू बनाउँदैछौँ। अनि हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म हेरिरहनु भएको छ मलाई लाग्दैछ र अन्तिमसम्म पनि हेर्दै जानुहोला है। साथीहरू, यता चाहिँ मैले हलुवा बनाइसकेको छु है। कस्तो सेतो देखेको छ, तर यो क्यामेरामा सेतो देखेको हो, तर राम्रो छ है। यो पहेँलो कलरको बनेको छ। अनि यता चाहिँ अचारको लागि हरियो केरो, यो चाहिँ काँक्रा, यो बन्दाकोपी, यो चाहिँ आलु। पार्वती उता खुर्सानी काट्दैछिन्, होइन बहिनी चाहिँ यता बसिरहेको छिन्।
धनियाँ धनियाँ ल्याउने होइन भने
बहिनीको मेहेन्दी कस्तो राम्रो देखेको हो।
म त अभान्सी भएपछि योपटक मेहेन्दी लाउनै पाइनँ।
साथीहरू, अहिले चाहिँ हामीले पुरी बनाइसकेका छौँ है। सेलरोटी बनाउने कुरा थियो, तर पनि हामीले चामल भिजाउन बिर्सेछ हिजो, त्यो भएर आज चाहिँ हामीले पुरी बनाएको। यता चाहिँ अचार बन्दैछ, पुरी बनिसक्यो। यो चाहिँ हलुवा है। हलुवा चाहिँ मलाई यस्तै मनपर्छ, त्यो भएर मैले यस्तै बनाएको। अनि यता पुरी। हाम्रो खानेकुरा चाहिँ यति नै छ अहिले है। अब चाहिँ भाइहरूलाई बोलाउँछौँ, त्यसपछि टिका लाएर।
ल फाइनल्ली हाम्रो दिदीले चाहिँ खाना राख्दै हुनुहुन्छ।
खुवाउँदै हुनुहुन्छ भनेर पकाउँदै।
अनि केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
कसले मैले? र मैले एकदमै धेरै सम्झिराखेको छु सबैजनालाई है। अनि म चाहिँ अहिले घर बाहिर भए पनि मेरो बुवा मम्मीलाई एकदमै धेरै मिस गरिरहेको छु। बिहान फोन गर्नु खोजेको तर म एकदम बिजी भएर फोन गर्नु नपाएको क्या। बहिनीलाई फोन हानेको, बहिनीले फोन उठाएनन्। अनि मैले चाहिँ यहाँ नजिक भएको भाइ बहिनीलाई यसो आज मेरो सोमबारको अन्तिम व्रत हो नि त यो वर्षको लागि साउनको। देखाउन लाउनुपर्छ अहिले।
बनाएपछि त दिइहाल्छु नि, बनाएपछि त
भगवान्। बरु पार्वती आऊ यता, म देखाइदिन्छु तिमीलाई यहाँ आऊ।
बहिनीको लागि है त।
ल दिदी।
Thank you, thank you.
Parvati
Thank you.
welcome. खाऊ यहाँ के के खान चाहन्छु भन, माग है, दिन्छु।
अब भर्खर।
साथीहरू अहिले चाहिँ मेरो भाइ बहिनीले खाना खाइसकेका छन्। मलाई लाग्दैछ उनीहरूले मिठो मानेर खाए। मैले चाहिँ खाएको छैन, म चाहिँ एकैचोटि बेलुका खान्छु। अनि हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्दैछ हजुरहरूलाई भिडियो मन पर्यो होला। र यही भिडियो मार्फत मैले मेरो घरको बुवा मम्मी, त्यस पछाडि मेरो भाइ बहिनीलाई एकदमै धेरै मिस गरिरहेको छु र साथै मेरो आफन्तीजनलाई पनि एकदमै धेरै सम्झिराखेको छु। र यो भिडियो हेरिरहनु भएको तपाईँ सम्पूर्णलाई पनि एकदमै धेरै मिस गरिरहेको छु। र हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णको यो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। आज साउनको अन्तिम सोमबार हो, सबैजना मन्दिरमा दर्शन गर्न जानुभयो होला मैले आशा गरेको छु। र तपाईँहरूको मनोआकाङ्क्षा सबैजनाको पुरा भएर जाओस् भन्दै आजको भ्लगबाट भने म बिदा चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद अनि अर्थपूर्ण रहोस्। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। पानी परिरहेको छ, बाढी पहिरो आउने क्रम जारी नै छ, सबैजना आफ्नो ख्याल गर्नुहोला भन्दै आजको भ्लगबाट भने बिदा चाहन्छु। Bye bye.